सुन्नु साधुराम दाई, मेरो जग्गा यो आलीदेखि त्यो रुखसम्म हो दाई, ठ्याक्कै 3 गट्ठा छ। अब नबेचौँ भनेको छोरोको अमेरिकाको भिसा लाग्यो, अब पैसा छैन, त्यही भएर यो जग्गा जसरी पनि बेचिदिनु पर्यो। लौ न दाई।
अनि मूल्य चाहिँ कति हो नि?
मूल्य त दाई 1.5 करोड, 1.5 करोड पाएँ नि म दिन्छु।
हेर्नुहोस् विनोद बाबु, अहिले जग्गाको कारोबारै ठप्पै भएको छ, यस्तो चलेको पनि छैन। बरु छ नि हजुरलाई अब दिनै छ भने मै लिइदिउँला 1 करोडमा। ल।
त्यसरी नच्याप्नु न दाई, गाह्रो पऱ्यो भन्दैमा। बरु यसो गर्नुहोस् न दाई, मलाई 1 करोड 40 लाख रुपियाँ मात्रै दिनुहोस् ल। के गर्ने, समस्या छ।
अब तिमीलाई चित्त बुझे बुझोस्, नबुझे नबुझोस्, म चाहिँ 1 करोड भन्दा हाल्दिनँ। अझ सोच्नु, मजाले रातभरि सोच्नु, अनि मलाई भन्नु, म 1 करोड चाहिँ दिएँ ल।
मैले चाहिँ 1 करोडमा दिएन दाई, गाह्रो पऱ्यो भन्दामा त्यसरी च्याप्ने तपाईँ हुँदैन।
ल ल, अझ राम्रोसित सोच, म चाहिँ 1 करोडै दिने हो, म लागेँ अहिले।
ल के कुरा गरेको यो साधुराम दाईले? पहिला 1 करोड 60 लाख रुपियाँ दिन आएको जग्गा अहिले मैले 1.40मा दिन्छु भन्दा नि नमानेको, अहिले 1 करोड दिन्छु रे। 1 करोडमा म दिन्छु यत्रो बेला जग्गा। पहिला भिसा लागेन, भिसा लागेन भनेर टेन्सन भयो, अहिले भिसा लाग्यो पैसाको टेन्सन। यत्रो पैसा कहाँबाट खोज्ने होला मैले? ओहो।
नमस्कार विनोद दाई।
ए दिपक भाइ नमस्कार। भाइ नमस्कार।
अनि के हो मुखै न्याउरो बनाएर टेन्सनमा हुनुहुन्छ त?
हेर्नुहोस् न दिपक भाइ, छोराको अमेरिकाको भिसा लाग्यो।
अमेरिकाको भिसा लाग्यो?
अँ भाइ, के गर्नु,
अनि के को टेन्सन? बधाई छ यार तपाईँलाई। ओहो, अब तपाईँको लाइफ बन्ने भयो ल। दुखीको गरिबको नि अब एकचोटि दिन आउँछ भन्थे, हो रहेछ ल। अब चाहिँ हुने भयो तपाईँलाई ल।
त्यो त कुरा ठिक हो भाइ, के गर्ने पैसा छैन। यो घर अगाडिपट्टिको 3 गट्ठा जग्गा बेचिदिउँ कि भनेको। पहिला मलाई 1 करोड 60 लाख दिन आएको थियो जग्गा, मैले दिएन। अहिले मलाई समस्या पर्दा हाम्रै गाउँको साधुराम दलाललाई खाऊ भनेको होइन,
कतिमा नि?
1 करोड 40 लाखमा खाऊ भनेको, 1 करोड भन्दा दिन्न भन्छ। अनि यस्तो घाटा खाएर त यत्रो जग्गा कसरी दिने भाइ मैले, ल भन्नु त।
त्यही त, त्यत्रो त्यत्रो घाटा खाएर नि कसले बेच्नु त नि जग्गा।
त्यही त नि भाइ, यसो पैसा खोजेर छोरालाई अमेरिका पठाउँ भनेको, पैसा कहीँ खोज्दा पाइँदैन भाइ। बरु हजुरले यसो खोजिदिनु न भाइ, कतै पाइन्छ भने।
मसँग नि कहाँ छ त नि पैसा, अहिले खोजेर पैसा पाइँदैन। बरु यो जग्गा बेचिदिन्छु मैले 1 करोड 40 लाखमा, तर मलाई 10 लाख चाहिन्छ। मलाई 10 लाखको आवश्यकता नि पऱ्यो, त्यही भएर हो।
हुन्छ त नि भाइ, ल 10 लाख रुपियाँ मैले तपाईँलाई दिने भएँ, यो जग्गा बेचिदिनुहोस्।
मैले जे जे भन्छु त्यही त्यही मान्नु नि फेरि तपाईँ फेरि।
भइहाल्छ नि भाइ।
फेरि नत्र त तपाईँको यो जग्गा बिक्री हुँदैन फेरि।
हुन्छ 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 हुन्छ।
है? अनि त्यो साधुराम दलालीको घर चाहिँ कहाँ हो?
यहाँ तल महादेव चोक छ नि, त्यसको पछाडिपट्टिको किराना पसल घर छ नि, हो त्यही घर हो टाढाको।
ए
पहिले टन्न पैसा कमाइसक्यो, पैसै पैसा छ, सुनको ब्रासेट, सुनको सिक्री, टन्नै पैसा कमाएको डाकाले।
पहिला दलाली काम गरेर कमायो होला, अहिले त छैन कारोबार।
अँ छैन छैन, अहिले हेर्नु न, 1 करोड 60 लाखको जग्गालाई जम्मा 1 करोड दिन्छु भन्न आएको थियो मलाई नि। म त हानिदिउँ जस्तो लागेको थियो, तर गइहाल्यो।
ल ल ठिकै छ, ठिकै छ, ल ल है।
ल ल ल ल, अब जग्गा बिक्री हुने भयो। ठिक छ।
दिदी एउटा कोक दिनु न।
लिनु।
कति हो?
50 रुपियाँ।
अनि दिदी यहाँ साधुराम दलाली काम गर्नुहुन्छ अरे नि, कहाँ हो नि उहाँको घर?
हजुर। ए अलि परै पर्छ घर त, दाइ त त्यहीँ हुनुहुन्छ, साधुराम दाइ उहाँ हो।
उहाँ हुनुहुन्छ?
हजुर।
ए ल। अनि दाइ हजुरको घर कता पर्यो?
मेरो घर त यही हो नि।
ए यहीँ हो? यहीँको बासिन्दा तपाईँ? यता जग्गा किन्ने भनेर आएको, खै जग्गै पाइएला जस्तो लागेन मलाई त।
अनि जग्गा किन्ने नि हो र?
किन्ने भनेर आएको, फेरि यहाँ दलालीको चक्करमा चाहिँ नपर्ने के। म जुन बेच्ने व्यक्ति हुन्छ नि, जुन धनी, त्यही धनीलाई भेटेरै कुरा गरौँ भनेर आयो। दलालीको चक्करमा पऱ्यो भने तपाईँको 1 करोडको जग्गा 1 करोड 50 लाख भनिदिँदा रहेछन्, फसिँदो रहेछ क्या।
तपाईँ टेन्सन नमान्नु, यो गाउँको म साझा, मेरै आफ्नै जग्गा हुन्छ, तपाईँ के टेन्सन लिएर
ए तपाईँको जग्गा छ बेच्ने?
छ नि?
मलाई चाहिँ घडेरी चाहिएको हो, अलिकति 2-3 कट्ठा जग्गा।
ठ्याक्कै 3 कट्ठा छ मेरो।
हो र?
हो।
कहाँनिर छ?
ठ्याक्कै यो सौरा छ नि, सौरा जाने।
सौरा?
सौरा जाने बाटोमा ठ्याक्कै 3 कट्ठा जग्गा छ। ल।
ओहो, कति भन्नुभएको त्यहाँको जग्गा?
अब त्यतै गएर कुरा गरौँला, बरु जग्गा हेर्ने हो।
जग्गा हेरौँ न।
ल जाउँ त।
जाऊँ ल।
ल।
यहीँ हो?
यहीँ हो। ल जग्गा चाहिँ यही हो।
यही हो जग्गा?
हजुर यही हो, ठ्याक्कै 3 कट्ठा छ।
अनि मूल्य चाहिँ कति राख्नु भएको यसको?
यसको मूल्य चाहिँ मैले 2 करोड 20 लाख।
2 करोड 20 लाख?
हजुर।
अनि त्यति चले आएर यहाँ?
तेरिका तपाईँको करोड परिसक्यो, अहिले अलि घटेको भएर मात्रै हो।
घडेरी त राम्रै निस्किने रहेछ।
ठ्याक्क पूर्व मोडा हुन्छ, यसरी बाटो खोलिदियो भने ठ्याक्कै पूर्व मोडा पिस पिस बेचिने हुन्छ।
जग्गा तपाईँकै हो नि?
हात तेरिका मेरै हो, मेरै नाममा छ यो।
2 करोड 20 लाख त होइन, 2 करोडमा हुन्छ भने ल ओके।
के कुरा गर्नु भयो होला, यस्तो जग्गालाई नि 2 करोड मात्रै?
अब हेर्नु न, अब 2 करोड दिँदा यसो तपाईँलाई पनि ठिक होला जस्तो लाग्यो क्या। अब 2 करोड चाहिँ ठिकै हो।
अब तपाईँले भनेको नि भएन, मैले भनेको नि भएन, 2 करोड 10 लाख दिनुहोस् ल, मैले दिएँ।
2 करोड 10 लाख त होइन, 2 करोड दिने भए चाहिँ ल कुरा गर्नुहोस्। बैना सैना होइन, 5 दिनमा आएर ट्याक्क पास गर्ने हो, क्यास फाल्ने हो, पास गर्ने हो, त्यस्तो चान्चुने कुरै हुन्न मेरो।
लिनुहुन्छ नि?
2 करोडमा हो भने म 100 लिएँ ल।
ल तपाईँले बोलेकोमै मैले छोडिदिएँ ल।
हो नि?
हो।
पक्का हो नि?
पक्का हो ल।
म घर गएर पैसा लिएर आए हुन्छ?
हुन्छ।
ल जाऊँ, यही खुसियालीमा।
हजुर।
गएर खाजासाजा खाऊँ न त त्यहाँ।
ए भइहाल्छ नि, ल त
जाउँ।
ल तपाईँलाई भेटेर पनि साह्रै खुसी लाग्यो।
मलाई पनि जग्गा चाहिँ असाध्यै मन पर्यो।
हजुर हजुर। अनि बरु छ नि, अब बैना नगर्ने भन्नुभएको छ, एकैचोटि पासको कुरा राख्नु भएको छ, अनि यसो नम्बर त लिन पर्यो नि।
ए नम्बर ल्याउनु न, म हान्छु।
ए ल। ए ल ल ल ल ल सेभ गर्नु।
ल ए हो, सेभ गर्नु। दीपक पौडेल मेरो नाम।
ए दीपक पौडेल।
हजुर।
ए ल ऊ म पनि आएँ ल।
तपाईँ ढुक्क हुनु न। ल बियर पनि ल्याइहाल्नुहोस् है।
ल
मोमो भन्दा त झोलै मिठो रहेछ दाइ है।
विनोद बाबु, ए विनोद बाबु।
ए दाइ हजुर हजुर नमस्कार।
नमस्कार नमस्कार।
यति खाटमा बस्नु दाइ, खाट।
ल ल ल ल ल बस ल।
आउनु।
हेर्न भाइ, तेरो साह्रै माया लाएर म आएको।
म माथि त्यस्तो के दया लाग्यो दाइ?
के दया लाग्यो रे? तेरो छोराको भिसा पनि लागेको।
त्यो त हो दाइ।
अनि जग्गा बेच्छु भनेर हिँडेको पनि छस्, हो कि ल भन्छ।
हो हो दाइ।
अब यो जग्गा मै खाइदिन्छु, तैँले दिने हो भने 1 करोड 30 लाखमा लिइदिन्छु ल।
1 करोड 30 त हुन्न दाइ, म त 40 घटी नदिनु दाइ।
ए आफ्नै गाउँको आफ्नै ठाउँको, ए नहेर के 10 लाख रुपियाँ नहेर।
हुँदैन दाइ त्यसरी। बरु म ब्याजमा पैसा खोजेर छोरालाई विदेश पठाउँछु। 1 करोड 30 लाखमा त हुँदैन, 1 करोड 40 हो नि ल।
ल ल भइहाल्यो ल भइहाल्यो ल। बरु छ नि पूर्जा लिएर हिँड, उतै पास गर्ने उतै गर्ने ल।
पैसा नि पैसा।
ए तेरो पैसा के चिन्ता मान्छ, यी चेक बोकेर हिँडेको छु, उतै ब्याङ्कमा राखौँला अनि पास गर्न जाउँला।
ल ल ल ल
बरु पूर्जा लिएर हिँड ल हिँड। ल काम त सिद्धिहाल्यो, अब पैसा ब्याङ्कमा गइहाल्यो।
गयो गयो लागौँ दाइ।
ल अब लागौँ।
ओहो त्यो भाइ ढिलो भयो आउनुलाई म है। हेत्तेरी काम भयो भाइ, ल्याइ तपाईँको लागि पुरा 10 लाख रुपियाँ छ है त।
काम भयो नि, पैसा ल्याइदिनु भयो त? 10 लाख पुरै छ नि? ल ठिक छ, हेर्नुहोस्।
तपाईँलाई धन्यवाद है भाइ।
ल धन्यवाद दिनै पर्यो नि, म नि यही पैसाको लागि काम गरेको त हो नि। अनि बियर खानुहुन्छ होला नि?
नखाने भाइ, होइन म अहिले छोराको अलिक कागजात मिलाउनु छ, यताउता कारोबार मिलाउनु छ, म अहिले लाग्छु, पछि बसेर खाम्ला नि दाजुभाइ है।
खाऊ न खाऊ। ल ल छोरो पठाएपछि खाउँला है। ल ल
ल भाइ धन्यवाद है त। ल ल।
म 10 लाख रुपियाँ आइहाल्यो।
नमस्ते हजुर, नमस्ते
नमस्ते।
हजुर। अनि कतिखेर आइपुग्नु त? म यहाँ रेडी भएर बसेको छु घर अगाडि।
ए म त नलिने भयो नि त जग्गा।
के भन्नुभयो त्यस्तो? फोनै काट्दै के गर्ने अब? यस्तो मन्दीमा 1 करोड 40 लाख लाई जग्गा किने, अब यसलाई कसरी बेच्ने होला? त्यत्रो पैसा क्यास थियो, म त बर्बादै भएँ।